मुख्य मन्त्रालयहरू रहेको यो सिंहदरबारमा यति बेला भ्याइ नभ्याइ छ। जुनसुकै मन्त्रालयमा गए पनि त्यहाँ कार्यरत कर्मचारीहरू हतारमा देखिन्छन्। अन्य समयमा मन्त्रालयमा सचिवदेखि मन्त्रीहरूलाई देख्न हम्मे हम्मे परे पनि केही दिन यता मन्त्रालयमा मन्त्री सचिवहरूलाई देख्न कुनै गाह्रो छैन। समय लिएर समेत मन्त्रीलाई मन्त्रालयको पछिल्लो कामका बारेमा प्रश्न सोध्न र जिज्ञासाका लागि समय नपाउने मन्त्रालयहरूमा यति बेला हरेक दिन पत्रकार सम्मेलनको ओहिरो लाग्न थालेको छ। शुक्रबार यता सिंहदरबारमा झण्डै 2 देखि 3 वटा मन्त्रालयमा मन्त्रीहरूले पत्रकार सम्मेलन गरिरहेका छन् र आफ्नो कामको बखान पनि गरिरहेका छन्। 10 महिने अवधिमा मन्त्रालय सम्हालेर खासै कुनै उपलब्धि भएको महसुस गर्न नसकेका मन्त्रालयहरूमा समेत मन्त्रीहरूको प्रगति विवरण भने 200 पानाको समेत हुने गरेको छ। सञ्चार मन्त्रालयमा सञ्चार जगतका विषयमा 10 महिना यता कुनै नयाँ कार्यक्रम कार्यान्वयन भएको प्रत्याभूति गर्न सकिएको छैन, तर सञ्चार मन्त्रीले पेश गर्नुभएको प्रगति हेर्दा धाक भन्दा धक्कु ठुलो भन्ने उखानलाई चरितार्थ गरेको बुझ्न साह्रो पर्दैन पनि। यता सहरी क्षेत्रमा बढ्दै गएको अव्यवस्थित घर निर्माणलाई व्यवस्थित गर्नेतर्फ मन्त्रालयको कुनै काम भएको जनताले प्रत्याभूति पाउन नसके पनि मन्त्रालयको प्रगति विवरण साँच्चै नै लोभलाग्दो देखिन्छ। शान्ति तथा पुनर्निर्माण, सामान्य प्रशासन, वन तथा भू संरक्षण, पर्यटन, खानेपानी तथा सरसफाई, स्वास्थ्य जस्ता मन्त्रालयहरूले भने 10 महिने कार्यकालमा कति काम गरे त्यो जनताले समेत औँला भाँचेका होलान्। हो, केही मन्त्रालयहरूले उल्लेख्य र जनताले प्रशंसा गर्न योग्य काम गरेका छन्, जसलाई जनताले पुनः सोही मन्त्रालयमा देख्न चाहेका छन् पनि। तर सबैभन्दा बढी महत्त्व र सबैभन्दा बढी मुलुकका लागि काम गर्न सक्ने मन्त्रालयहरूमा मन्त्रीहरू कुनै उल्लेख्य प्रगति नगरी नै जस लिन चाहनु न्यायोचित होला र नगरेको कामको जस लिएर प्रगति विवरणको किताबका पाना बढाउनु भन्दा पनि केही गरेर देखाउनु पर्छ भन्ने हेक्का राख्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।